हामीले छठ पाठ 3 छठको विशेष छठ पर्व, सांस्कृतिकएकताको पर्व छठ भन्ने पाठ पढेर अभ्यासहरू गर्ने क्रममा छौँ। र हामीले अभ्यासमा चाहिँ जस्तै 1 नम्बरको यो पनि गरिसक्यौँ गृह र 2 नम्बरको पनि गरिसक्यौँ, तिमीहरू सबैले गरिसकेको अवस्था। र यहाँको पनि यो पनि मैले दिएको थिएँ, सबैले गरिसक्यो होला। कतिपयले बुझाउनु भएको छ भने कतिपयले बुझाउनु भएको छैन। जस्तै मैले नि हल्का हल्का सल्भ गरेँ। जस्तै के छ 3 नम्बरमा पाठको उपयुक्त शब्द खोजेर खाली ठाउँ भर भने पाठमा यही लाइन हुन्छ, पाठमा हेर्दै यहाँ भर्ने हो। जस्तै यहाँ के भनेको छ, व्रतको दोस्रो दिन साँझमा डट डट पूजा हुन्छ। के को पूजा हुन्छ त? छठी माईको पूजा हुन्छ, यसरी भर्ने। अनि व्रतको तेस्रो दिन अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन्। छठको दिन के हुन्छ त? हरू रातभर जागरण बस्छन्। को जागरण बस्छन् त? व्रतालुहरू रातभर जागरण बस्छन्। अनि व्रतको अन्तिम दिन छठ माताको के गरेपछि समाप्त हुन्छ पूजा? कथा वाचन गरेपछि समाप्त हुन्छ पूजा। यो सबै तिमीहरूको पाठमा छ। हिजो आज पनि सूर्य उपासनाको पर्वमा सहभागी हुन थालेका छन्। को पनि हुन थालेका छन् त? पाठको आधारमा पहाडिया हिन्दूहरू र गैर हिन्दूहरू पनि सूर्य उपासनाको व्रतमा सामेल हुन थालेका छन्। हो, त्यही कुरा यहाँ भर्ने बुक किताबको आधारमा। सूर्यका पूजकहरूमा के को भेदभाव हुँदैन त? छुवाछुतको भेदभाव हुँदैन। यो पनि पाठमा भएको कुरा यसरी खाली ठाउँ भर्ने। धेरैले गरिसक्नु भएको छ, गरिसक्नु भएको छैन भने अब यो भिडियो हेरेपछि गर्ने पाठ खोजेर। अब नम्बर 4 मा के भनेको छ? ठिक उत्तरमा ठिक चिन्ह लगाऊ भनेको छ। कमा के छ? छठको विशेषता कुन होइन अरे? कुन होइन? पारिवारिक मिलन हो, पारिवारिक मिलन हो। परिवारका सबैजना छठमा घर आउँछन्। छिमेकी र आफन्तहरूसँग शुभकामना आदान प्रदान, यो होइन त? यो पनि हो, किनभने छिमेकी र आफन्तहरूसँग छठको शुभकामना दिने चलन छ। त्यसपछि अर्को ज्येष्ठ महिला सदस्यहरूको नेतृत्वमा व्रत र पूजा गर्ने, यो पनि छठको विशेषता हो। अब त्यसपछि गएर अर्को सबै धर्ममान्यहरूको समान आस्था, तर सबै धर्ममान्यहरूको समान आस्था भन्ने छैन, किनभने विशेष गरी तराई मूलका हिन्दूहरूले यो विशेष गरी मनाउने र अरूहरूले चाहिँ सामान्य रूपमा सहभागी हुने भएकोले सबै धर्ममान्यहरूमा यसको समान आस्था छैन। जस्तै खमा के छ? छठ सांस्कृतिकएकताको पर्व हुनुको मुख्य आधार के हो? छुवाछुतको भावना नहुनु हो त? यो एउटा विशेषता त हो, तर यसको सांस्कृतिक एकताकै हुनुको अर्थ चाहिँ यो होइन। धेरै जाति र समुदायका मानिसहरू सहभागी हुनु हो। धेरै जाति र समुदायका मानिसहरू सहभागी हुने भएकोले चाहिँ यो सांस्कृतिक एकताको आधार हो। सद्भाव बढाउनु, सद्भाव त बढाउँछ, तर सांस्कृतिक एकताको पर्व हुने आधार चाहिँ यो अलि होइन। सबै व्रतालुहरू प्रकृति पूजक हुनु, यसले यो पनि सामाजिक विशेषता त हो। यिनीहरूले किन प्रकृति सूर्यको पूजा गर्छन्, त्यो विशेषता त हो, तर यो सांस्कृतिक एकताको पर्व हुने मुख्य आधार भने यो होइन। यसरी 3 मा के भनेको छ? अस्ताउँदो सूर्यलाई अर्घ दिनुको आशय के हो रे? छठको व्रतले परिवारका सदस्यहरूको शारीरिक आरोग्यता रहेकामा कृतज्ञ हुनु। यो यति एउटा कृतज्ञता हुनु त हो, तर सबै परिवारको सदस्यको मात्रै होइन। यो विशेषता, अर्घ दिनुको विशेषता यो मात्रै होइन, एउटा विशेषता त हो। छठको व्रतले पारिवारिक सदस्यहरूको मनोकामना पुरा भएकोमा धन्यवाद प्रकट गर्नु, यो एउटाको विशेषता त हुनसक्छ, तर अब यसको मुख्य विशेषता चाहिँ के हो त? जीवनको विगतप्रति कृतज्ञता र वर्तमानमा सफलताको कामना गर्नु हो। यो चाहिँ के हो त? अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिनुको मुख्य उद्देश्य चाहिँ, आशय चाहिँ, अर्थ चाहिँ यो यी नम्बरको हो। सबै जात जाति मिलेर बस्न पाएकामा गौरव गर्नु, यो पनि यसको विशेषता चाहिँ भित्र पर्दैन, मुख्य विशेषताभित्र पर्दैन। यसको गको उत्तरको यो पर्दैन, यहाँको ई हो। त्यो सबै मैले राइट लगाइदिएको छु। अब 5 नम्बरमा के छ? उत्तर लेख भनेको छ। यो उत्तर लेख चाहिँ तिमीहरूको आजको गृह कार्यको रूपमा मैले 5, 6, 7 दिनेछु। यहाँ सामान्यमा भनिदिन्छु। छठप्रति व्रतालुहरूको कस्तो आस्था रहेको हुन्छ भन्दा छठप्रति व्रतालुहरूको शारीरिक आरोग्यता र मनोकामना पुरा होस् भन्ने हुन्छ भन्ने चाहिँ आस्था रहेको हुन्छ व्रत बस्नेहरूको। छठ कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? छठ कहिलेदेखि प्रारम्भ भएको यो तिमीहरूको किताबमा छ। छठ चाहिँ कहिलेदेखि? वैदिक कालदेखि नै प्रारम्भ भएको मानिन्छ। वैदिक काल भनेको वेद पुराणहरू उत्पत्ति भएको समयमा अथवा त्यो लेखिएको समयमा छठ कहिलेदेखि प्रारम्भ भएको मानिन्छ भन्दा चाहिँ छठ वैदिक कालमा प्रारम्भ भएको मानिन्छ, जुन बेला चाहिँ के अरे पाण्डवहरू वनवास गएको बेलामा एक वर्षको गुप्तवास बस्ने क्रममा उनीहरूले सूर्यको आराधना गरेका थिए र त्यसै बेलादेखि छठ प्रारम्भ भएको मानिन्छ। यसलाई आधार मानियो भने द्वापर युगदेखि छठ प्रारम्भ भएको मानिन्छ भनेर दुई लाइन जति मिलाएर लेख्ने। अर्को छठमा पवित्रताको कुन कुन पक्षमा बढी ख्याल गर्नुपर्छ भन्दा पवित्रताको कुन कुन पक्षमा भनेको व्रत बस्ने मान्छेहरूले नुहाइधुवाइ गरेर सफा हुन्छन् अनि चोखो पक्वान्नहरू प्रसादहरू चोखो बनाउँछन्। व्रत बस्ने मान्छेहरूले कार्तिक महिना लागेदेखि नै लसुन प्याज माछा मासुहरू खाँदैनन् र यसरी वस्त्र तथा खाद्यान्न पक्वानहरूमा खाद्यान्न तथा वस्त्रहरूमा चाहिँ चोखो पवित्रताको ख्याल गर्छन् भनेर लेख्ने। अर्को छठका दिन गरिने क्रियाकलापहरू के के हुन् भनेको छठको दिन गरिने क्रियाकलाप के हुन् त? बिहानै अथवा अपराह्नमा बिहान सबै मिलेर विभिन्न प्रकारका सामग्रीहरू तयार गर्छन्, पूजा त्यहाँका प्रसादहरू तयार गर्छन् र अनि अपराह्न भनेको दिउँसो 12 बजेपछि चाहिँ सबै परिवारका मान्छेहरू नयाँ लुगा लगाएर अनि परिवारको मुख्य अथवा ज्येष्ठ महिलाको नेतृत्वमा पूजा गर्न जलाशयतिर जान्छन् भने साँझ अर्घ दिएर साँझ सूर्यलाई अर्घ दिन्छन् र सूर्यलाई अर्घ दिएपछि कोही जलाशयमै बस्छन् भने कोही व्रतालुहरू घरमा गएर रातभरि जागरामा बसेर भजन कीर्तन गाउँछन्। यिनै कुराहरूलाई मुख्य दिन गरिने कुरा लेख्ने। जस्तै छठको मुख्य व्रत बस्ने विधिको वर्णन गर भनेको छठको मुख्य व्रत बस्ने भनेको त्यो छठको दिन षष्ठीको दिन के के गर्छन् त? बिहान उठेर प्रसादहरू के तयार गर्छन् भन्ने कुरो यो छठको दिन गर्ने क्रियाकलाप र मुख्य विधिमा उस्तै उस्तै गर्छ। विधिमा साष्टाङ्ग दण्डवत गर्दै नदी समुद्र त्यो नदी अथवा जलाशयसम्म जाने अनि त्यहाँ कसरी पानीमा आदि ज्येष्ठ नागरिक अथवा जो मुख्य व्रतालु छ उसले आदि आफ्नो शरीर चाहिँ पानीमा डुबाएर सूर्यको अर्घ दिने, साँझमा यिनै कुराहरू अर्घ दिने र प्रसादहरू चढाउने, यिनै विधिहरूलाई किताबमा हेरेर लेख्ने। यही हो। छठ कसरी सांस्कृतिक एकताको पर्व बनेको छ भन्दाखेरि छठ कुनै एउटा विशेष समुदायले मात्रै नमनाइकन विविध जात समुदाय तथा फरक फरक धर्म जातिका समुदायहरूले पनि मनाउने भएको हुनाले छठ सांस्कृतिक एकताको पर्व बन्न गएको छ। जस्तै यहाँ अहिले पनि मैले भनेको थिएँ नि, यहाँ सांस्कृतिक एकताको पर्व हुने मुख्य आधार भन्ने ठाउँ धेरै जाति समुदायहरू मानिसहरूले सहभागी भएर मनाउने भएकोले यहीँ यसको उत्तर यता हाम्रो यहाँ पनि छ। यहाँ भयो। भाव विस्तारमा के भनेको छ? छठले विभिन्न धर्म समुदाय र जातिलाई जोड्ने सेतुको काम गरेको छ भन्ने यो चाहिँ भाव विस्तार गर्ने। कसरी भाव विस्तार गर्ने भन्दा सबभन्दा पहिला यो कुन पाठमा ल्याएको के छ भन्ने कुरामा यो हाम्रो कक्षा 7 को पाठ 3 को सांस्कृतिक एकताको पर्व छठ भन्ने पाठबाट निकालिएको हो। छठले विभिन्न धर्म समुदाय र जातिलाई जोड्ने सांस्कृतिक एकता काम गर्छ। कसरी किन गर्छ भने यसमा कुनै धनी गरिब अथवा तल्लो जात माथिल्लो जातमा छुवाछुत पनि हुँदैन र कुनै पहिला पहिला विशेष गरी तराई मूलका हिन्दूहरूले मात्रै मनाउने भए तापनि आजभोलि आएर काठमाडौँ, पोखरा लगायतका मुख्य मुख्य सहरहरूमा रहेका पहाडिया समुदाय, पहाडिया हिन्दू समुदाय तथा गैर हिन्दूहरूले पनि यसलाई आफ्नो पर्वको रूपमा मनाउँछन्। एकअर्कामा भेदभाव नभइकन सद्भावना बढाउँछ र यस्ता यस्ता विभिन्न उदाहरणहरू दिँदै यो चाहिँ सांस्कृतिक एकताको पर्व हो भनेर यसमा व्याख्या गर्नुपर्ने हुन्छ। सुरुमा अलिकति यो कुन पाठबाट निकालिएको, यसले भन्न खोजेको के हो भने एउटा छोटो प्याराग्राफ माथि लेख्ने र तल त्यसको अलि विशेषता किन सेतु भयो भनेको सेतु भनेको पुलको काम गरेको, एक जात एक धर्म र अर्को धर्महरूलाई कसरी जोड्ने काम गरेको छ भन्ने कुरा यसमा वर्णन गर्नुपर्छ। तिमीहरू यसलाई आफू गर्ने कोसिस गर र यसको नमुना चाहिँ म भोलिको क्लासमा लेखेर तिमीहरूलाई एउटा फोटो पनि पठाउँछु अलि राम्रोसँग, पहिला तिमीहरूले गर्ने। छठका मुख्य विशेषताहरू के के हुन् भन्ने कुरा 10 वाक्यमा लेख भनेको छ। कतिपय विशेषताहरू त यहाँ छन्, यिनीहरू लेख्ने र बाँकी विशेषताहरू बुकबाट खोजेर तिमीहरूले लेख्न सक्छौ। तलको हरफ विपरीतार्थक शब्द भनेको चाहिँ यसको सबै उल्टो अर्थ लेख्ने, यो कक्षा कार्यको रूपमा आज मैले दिइराखेको हुन्छु। जस्तै तलको सब विपरीत उल्टो अर्थ दिनेकोले स्वस्थको अस्वस्थ, शाकाहारीको मांसाहारी, यसरी अरू अरूको पनि त्यसरी लेख्ने। यहाँ तलको हरफको शब्दसँग जोडा मिलाई कपीमा सारा भनेको छ, जोडा मिलाउँछ। केराको थम्बा उखुको के हुन्छ? लाक्रो भए जस्तै अरू के हुन्छ तिमीहरू गर्ने है त। यो आएन भने पछि भन्छु। जस्तै धार्मिक, अब 10 नम्बरमा के छ? 10 नम्बरमा तिमीहरूको धर्म प्लस इक मिलेर धार्मिक भए जस्तै अरू शब्द 5वटा खोज्ने भनेको छ। जस्तै त्यो मैले यहाँ तिमीहरूलाई देखाइ बनाइदिएको छु। जस्तै समाज प्लस इक भएपछि सामाजिक हुन्छ, परिवार प्लस इक पारिवारिक, बहुसांस्कृतिक बहुसांस्कृतिक, बहुभाषा प्लस इक बहुभाषिक, शरीर प्लस इक शारीरिक भए जस्तै अरू पनि छ भने तिमीहरू खोज्ने, नत्र भने यही पनि यसलाई नै लेख्दा पनि हुन्छ। अनि 11मा यस शब्दको अर्थहरू लेख्ने है। जस्तै जाग्राम भनेको ननिदाई नसुती बस्नु, कन्दमूल भनेको के हो? कन्दमूल भनेको जरा अथवा जमिन मुनिबाट खनेर जरामा फल्ने एक प्रकार लाम्चा तथा गोला फलहरू हुन्। जस्तै तरुल, पिँडालु लगायतका यस्ता चिजहरूलाई कन्दमूल भनिन्छ। वनवास भनेको वनमा बस्ने, समुदाय भनेको मान्छेहरूको समूह, उस्तै उस्तै इच्छा भएका मान्छेहरूको समूह। पुकार्नु भनेको आग्रह गर्नु, बोलाउनु, सम्बोधन गर्नु आदि हो भने कामना भनेको इच्छा, आकाङ्क्षा हो। यिनीहरू यस सम्झेर तिमीहरूले अर्थ लेख्ने यसरी। त्यसपछि अब यहाँ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने गरी वाक्य बनाऊ भनेको चाहिँ यो 12, 13 यो पछिको अभ्यास चाहिँ हामी अर्को कक्षामा गर्नेछौँ है त।